कि सर्मिला वाइबा बहिनीको स्वास्थ्य लाभको पनि म कामना गर्छु, छिटोभन्दा छिटो उनको घाउचोट निको होस्। अब सुमनाका कमजोरी छैनन् त, यसको मतलब यो पनि होइन। उहाँको नागरिकताकै विषयमा पनि डिबेट भइरहेको छ होइन, उहाँको पति विदेशी हुनुहुन्छ, अब उहाँको के हो अरू कुराहरू भन्ने पनि आइरहेको छ। तर सुमना श्रेष्ठको यो विद्रोहले पार्टीबाट राजीनामा दिने, सहमहामन्त्री पदबाट हट्ने यो फैसलाले रासपा हलचलमा छ। यदि रासपा परिपक्व बुद्धिमान पार्टी हो भने उनीहरूले सुमना श्रेष्ठको राजीनामा फिर्ता गर्नुपर्छ। स्वीकृत भएको छ कि छैन मलाई थाहा छैन, स्वीकृत नभएको भए फिर्ता गर्नुपर्छ। उनलाई बरु अपग्रेड गरेर महामन्त्रीमा ल्याए पनि हुन्छ। र अब दुर्गा प्रसाई त म सुन्दैछु, उनले त राप्रपालाई पोलेर बयान दिँदैछन्, राजाको नाम मुछ्न खोज्दैछन् बयानमा होइन। अब उनलाई चाहिँ एक हिसाबले मरेको बाख्रालाई उपियालले छोडे जस्तै दुर्गा प्रसाईलाई सबैले चटक्कै छोडिदिए। ए म भाग्दिनँ भाग्दिनँ भाग्दिनँ, म देशभित्रै हुन्छु, म कहाँ भाग्छु र भनेको मान्छे भ्याकुर लखटिए चाहिँ गुटुटु इन्डिया गएर बसेछन्।
असन भन्ने ठाउँमा
यो देश आसाममा यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भने होइन उनले, त्यही भारतले उनलाई संरक्षण गरेन।
उहाँको छातीमा अगाडि त राजा रानी, पूर्व राजा रानीकै फोटो।
सुन्नु न, उहाँले ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीसँग फोटो खिच्नुभयो, उहाँहरू एउटै मित्र मण्डलीको हुनुहुँदो रहेछ। कतै भरे मलाई पनि दोष आउँछ भनेर पानीमाथिको ओभानो त बनेको होइन ज्ञानेन्द्र शाहीजी भन्ने पो लागिरहेछ मलाई, किनभने त्यो बेबुनियाद हावादारी कुरा हो। त्यतिखेर माओवादी सभामा संलग्न थियो, उनीहरू कार्यक्रम गर्दै थिए। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा त्यो त तिनीहरू भने त उही अहिले हिरासतमा दिन काटिरहेका छन्, रोएर बाहिर रुन्चे हाँसोको अभिनय गरे पनि भित्र मन धरधरी रहिरहेको छ। उही दुर्गा प्रसाईका कार्यकर्ता, ज्ञानेन्द्र शाहीका कार्यकर्ताहरू त रहेछन् त्यहाँ जम्मै वितण्डा गर्ने। अनि यो राप्रपाको सबै नेतामाथि अनुसन्धान गर्नुपर्छ। अब क्यापिटल एक्सपेन्डिचर बढ्या बढै छ, पुँजीगत खर्च बढ्दैन भन्छन्। पुँजीगत खर्च र क्यापिटल एक्सपेन्डिचर भने एउटै हो। ज्ञानेन्द्र शाहीजी करण जम्पर भन्नेको त्यो पेजमा राखेको छ क्या त्यो भिडियो, यति पनि उनलाई थाहा छैन ज्ञानेन्द्र शाहीलाई।
सम्पूर्णमा नमस्कार, म नरनाथ गौतम एटिसी मिडियाबाट र हाम्रो साथमा हुनुहुन्छ आदरणीय देशभक्त सामाजिक अभियन्ता तथा युवा नेता पुण्य गौतम दाजु हुनुहुन्छ। नमस्कार sir.
Thank you so much, धन्यवाद।
हजुर, अहिले रासपाका सहमहामन्त्री सुमना श्रेष्ठज्यूले चाहिँ राजीनामा दिनुभयो, किन, के को लागि राजीनामा दिनुभयो?
यो राजीनामा अलि अगाडि नै दिइएको रहेछ। अब अहिले राजीनामाको प्रकरण सार्वजनिक भयो। उहाँले पार्टीको साधारण सदस्यमा मात्रै बस्ने, तर महामन्त्री पदबाट राजीनामा दिनुभयो। सम्भवतः यो हाम्रो अहिलेको संवैधानिक व्यवस्था अनुसार उहाँको पद यदि पार्टी छोड्दा जाँदैन थियो भने उहाँले पार्टी छोड्न सक्नुहुन्थ्यो, तर उहाँले सांसद पद बचाउनको लागि बुद्धि पुर्याएर केवल महामन्त्रीबाट सहमहामन्त्रीबाट राजीनामा त दिनुभयो, तर उहाँले सांसद पद होल्ड गरिरहनु भएको छ। उहाँ भूतपूर्व मन्त्री पनि हुनुहुन्छ र त्यो पार्टीभित्रको एउटा बोल्ड महिला नेत्री भनेर आफूलाई चिनाउन चाहनुहुन्छ। अब दुईवटा तिनवटा कुरा छ यसमा।
होइन, भित्र पार्टीको भित्र कतै किचलो भएर पनि हो कि?
एउटा होइन, उहाँले रवि लामिछाने बिना पनि यो पार्टी चलाउनु पर्छ, चल्छ भन्ने मान्यता स्थापित गरौँ, रवि लामिछानेको देवत्वकरण नगरौँ भन्ने आवाज उठाउनु भएको रहेछ। र उहाँले त्यतिखेर जतिखेर रवि लामिछानेजी पहिलोचोटि सङ्कटमा पर्नु भएको थियो, उहाँ हिरासत यात्रामा हुनुहुन्थ्यो, त्यतिखेरै लेडिजलाई महत्त्व दिउँ, लेडिज पार्टी अध्यक्ष बनाएर कार्यवाहक अध्यक्ष बनाउने प्रावधान गरौँ, म अध्यक्षको लागि तयार छु भन्दाखेरि उहाँको आवाज सुनवाई भएन, त्यो आक्रोश रहेछ। अब अध्यक्ष, कार्यवाहक अध्यक्ष त डिपिजीलाई दिइयो, महामन्त्री खाली छ, मुकुल ढकालले विद्रोह गरेर गएका छन्, महामन्त्रीमा म आउँछु भन्ने उहाँको चाहना रहेछ। अनि महामन्त्री पनि उहाँलाई मौका दिइएन। त्यसपछि उहाँको आक्रोशको ज्वाला दन्किएको रहेछ। त्यसमा पनि पार्टीको एउटा पङ्क्तिले विदेशीसँग विवाह गरेको, खैरेसँग विवाह गरेको, यहाँ गरेको त्यहाँ गरेको, ओभर स्मार्ट भएको भनेर पेलिरहने यो अवस्थाबाट पनि उहाँ हैरान भएको रे। अब अर्कोतिर तर्क के छ भने अब वास्तवमा उहाँलाई पद नै सर्वैसर्वा रहेछ, त्यसकारण पद नपाएपछि विद्रोह गर्नुभयो भन्नेहरूको पनि आवाज ठुलै छ। अब यसमा यति कुरा भनौँ कि सुमना श्रेष्ठको राजीनामाले रासपा झन् थप सङ्कटमा धकेलियो, रासपाभित्र अन्यलता छायो र सुमना श्रेष्ठ जस्तै सोच राख्ने कति छन् त्यो हेर्दै जाउँ। र यसको मतलब के हो भने रवि लामिछानेले इच्छाएको पात्र व्यक्ति नै अगाडि बढ्छ। रवि लामिछानेको पार्टीमा पनि यो नयाँ पार्टी भनेर जन्मदर्ताको हिसाबले यो नयाँ भए पनि प्रवृत्तिको हिसाबले पुरानै हो।
पुरानै पार्टीको प्रवृत्तिलाई उनीहरूले पुनरावृत्ति गरिरहेका छन् भन्ने कुरोको सङ्केत छ। र भ्लादिमिर जेलेन्स्की भन्ने युक्रेनको राष्ट्रपति जो छन्, सर्भेन्ट अफ पिपुलबाट उदाएको, उनको नेपाली फोटोकपीको रूपमा उदाएका रवि लामिछानेको भविष्य अनिश्चित छ, अस्थिर छ भनिरहँदा अब सुमना श्रेष्ठहरूले त्यो पार्टीमा सपना देख्न छोडेको हुन् त? सुमना श्रेष्ठको भविष्य त्यति उज्जवल नभएर उनले विद्रोह गरेकी हुन्। त्यसो त आफूलाई बडो बुजुर्ग उपबुजुर्ग सम्झिने एकजना राप्रपातिरका सांसद छन्, उनले सुमना श्रेष्ठको खेल्दै उडाएका थिए। तर ती त बिचरा अब उनको के कुरा गर्ने, डिल्लीराम खनालले तपाईँ एसएलसी र +2 हो भने देखाइदिनुहोस् भनेर च्यालेन्ज गरिरहेछन्। राजाभन्दा चर्का राजावादी, यिनले केही पनि देखाउन सकेका छैनन्। अब क्यापिटल एक्सपेन्डिचर बढ्या बढै छ, पुँजीगत खर्च बढ्दैन भन्छन्। पुँजीगत खर्च र क्यापिटल एक्सपेन्डिचर भने एउटै हो। ज्ञानेन्द्र शाहीजी क्रन जम्पर भन्नेको त्यो पेजमा राखेको छ क्या त्यो भिडियो, यति पनि उनलाई थाहा छैन ज्ञानेन्द्र शाहीलाई।
होइन, ती त अब उहाँको कुरै छोडिदिउँ। रासपाको आज केन्द्रीय बैठक पनि थियो, त्यो बैठकले अब कस्तो खालको निर्णय ल्याउला त?
अब मेरो विचारमा सुमना श्रेष्ठलाई एक अर्को मौका पनि दिनुपर्छ।
होइन, रासपाको त आफ्नै नातावाद जो तपाईँले भन्नुभयो, अब तपाईँको चाहिँ रवि लामिछाने ठाउँमा त आफ्नै नातावादलाई मात्र राखेको छ नि त्यहाँ, त्यही भएर हो किन
यस होला त्यसमा असन्तुष्टि छ, विद्रोहको धुवा निक्लिएकै हो। मैले भनिहालेँ, यदि सुमना श्रेष्ठले पार्टीका सम्पूर्ण पदबाट राजीनामा दिएर रासोपाबाट अलग भएकी थिइन् र उनको सांसद पद बच्थ्यो भने, अब दल विभाजन सम्बन्धी विधेयक आएको छैन, त्यो हुन्थ्यो भने उनले पार्टी परित्यागको विद्रोहको झन्डा उठाउन सक्थिन्। तर त्यो नगर्नुको पछाडि उनले आफ्नो सांसद पद सुरक्षित रहोस्, अब म व्यवस्थापिका संसदमा भूमिका खेल्छु भनेर सोचेको हुन सक्छिन्। र एउटा इन्ट्रेस्टिङ कुरा के छ भने त्यो पार्टीमा स्वर्णिम वाग्ले पछिको पढ लेखेको जान्ने सुन्ने म हुँ भन्ने उनको दाबी छ। अब स्वर्णिमलाई पनि अध्यक्ष दिएनन् त्यहाँ, कार्यवाहक अध्यक्ष डिपी अर्यालले पाए। भन्नाले रविजीले जसलाई इच्छ्याउनुहुन्छ त्यही मान्छे अगाडि आउँदो रहेछ। चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला, ऋषि धमला बिना जसरी रिपोर्टर्स क्लब चल्दैन, त्यसै गरी रवि बिनाको रासपा अधुरो छ, अपुरो छ। त्यसको देवत्वकरण गरिएको छ, उहाँलाई भगवान तुल्य मानिएको छ। उहाँको आलोचना भनेको पार्टीको कारवाहीमा पर्नु बराबर हो भनेर पनि भनिन्छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ सुमना श्रेष्ठले आफ्नो राम्रो भविष्य त्यहाँभित्र देख्नु भएन, त्यहाँ फरक मतको गुन्जाइस नदेखेको हुनसक्छ। अब सुमनाका कमजोरी छैनन् त, यसको मतलब यो पनि होइन। उहाँको नागरिकताकै विषयमा पनि डिबेट भइरहेको छ होइन, उहाँको पति विदेशी हुनुहुन्छ, अब उहाँको के हो अरू कुराहरू भन्ने पनि आइरहेको छ। तर सुमना श्रेष्ठको यो विद्रोहले पार्टीबाट राजीनामा दिने, सहमहामन्त्री पदबाट हट्ने यो फैसलाले रासपा हलचलमा छ। यदि रासपा परिपक्व बुद्धिमान पार्टी हो भने उनीहरूले सुमना श्रेष्ठको राजीनामा फिर्ता गर्नुपर्छ। स्वीकृत भएको छ कि छैन मलाई थाहा छैन, स्वीकृत नभएको भए फिर्ता गर्नुपर्छ। उनलाई बरु अपग्रेड गरेर महामन्त्रीमा ल्याए पनि हुन्छ,
कुनै तपाईँको नकुल ज्यूको जस्तै हुने हो कि भन्ने यहाँ आशंका पैदा गरेका छन् जनताहरूले।
मुकुलको जस्तो।
मुकुलको जस्तै, मुकुलजी हुनुहुन्थ्यो नि जस्तै, मुकुलको जस्तै हुने हो कि?
अब यिनीहरूले गर्न खोजे के यस्तो पनि हुन सक्ने भयो के यिनीहरू बालेन हर्कजीसँग मिलेर पार्टी बनाउँदैछन्? एकातिर आशंकाको भुमरी यहाँ पनि उठेको छ, आशंकाको तुफान उठेको छ। वास्तवमा भन्ने हो भने रासपा आफैमा पनि एउटा परिपक्व र दृढ सैद्धान्तिक शक्तिको रूपमा अगाडि आएको छैन। उसका
त्यो त कहाँबाट आउँछ? सभापतिले गल्ती गर्दै अगाडि बढ्नुभयो, आज गल्तीको त्यो भोगिरहनु भएको छ। न्यायालयले उहाँलाई भोलि गएर तपाईँको चाहिँ दोषी ठहराइदियो भने उहाँको त रासपाको कुनै साधारण सदस्यता नरहने गरी पनि बर्खास्त होला नि त।
त्यो के होला कसो होला, अदालतले के गर्ला, भोलिको कुरा भोलि आउँदैछ होइन। तपाईँलाई म भन्छु, आदर्शको ठुल्ठुलो बात बहादुरी गरेर नथाक्ने एकजना सांसद छन् राजेन्द्र लिङ्गदेन होइन। अब राजेन्द्र लिङ्गदेनको ले भ्रष्टाचार विरोधी भाषण गरेको त तपाईँले सुन्नुभएको छ, तर उनी कुनै अरबपति करोडपति मान्छे होइनन्। तपाईँलाई म एउटा केही देखाउन चाहन्छु यहाँ, तपाईँ हेर्दा छक्कै पर्नुहुन्छ। ल हेर्नुहोस्, यो हो राजेन्द्र लिङ्गदेनको झन्डै एक रोपनीमा बनेको भव्य महल लामाटारमा।
उतापट्टि देखाइदिनु पर्यो।
अब
होइन, उहाँ आफैले भन्नुहुन्थ्यो भ्रष्टाचार गर्नु, आमाको रगत खानु भनेर त्यो सम्झना बोल्नु भएको थियो।
यस्तो हो, म राप्रपा जनलाई अनुरोध गर्छु, यदि त्यहाँ नैतिक जमिन बाँकी रहेको बचेखुचेको कोही कार्यकर्ता हुनुहुन्छ भने त्यो पञ्चमण्डलीको कुख्यात क्लबबाट विद्रोह गर्नुपर्छ र त्यो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई सोध्नुहोस् तपाईँहरू, 2046 सालमा जनआन्दोलन चलिरहेको बेला नेविसङ्घको नेता राम थापालाई घ्वाप्पै छातीमा छुरी रोपेर मार्ने अपराधी हाम्रो पार्टीमा छ अरे, त्यसले त्यतिखेर सजाय पनि पाएछ, त्यसको नाम के हो भनेर सोध्नु पर्यो। दोस्रो, झापाको कट्टेल दम्पतिको 14 कट्ठाको जग्गा जसलाई अहिले 20 करोड पर्छ, त्यो हडप्ने कृत्य काम गरेर हडप्ने को हो, यो पनि सोध्नु पर्यो भनेर म भन्छु। अनि अर्को कुरो, अब यहाँ हेर्नुहोस्, अब हुन त कतिपयले दाबी गर्छन्, इन्टरभ्यू पनि हेरेँ, 4-5 वर्ष अगाडि प्रेसर कुकर बेच्ने मान्छे अहिले महलपति भएका छन्। रातारात उनीहरूको जीवन मारवाडीको जस्तो भएको छ, गाडी चढ्छन्, घोडा चढ्छन्, यही गणतान्त्रिक सिस्टमभित्र सत्तामा इन्जोय गर्छन्, भत्ता खान्छन्, गणतन्त्र स्वीकार गरिसके, सङ्घीयता स्वीकार गरेर प्रदेश सरकारमा भाग लिइसके, बिडा तामाङ नामक क्रिस्चियनलाई सांसद बनाएर अनि हिन्दू धर्मको ठेकेदारीको कुरा गरेर हुन्छ, कमल थापाको नेतृत्वमा रहेको हो। त्यही राप्रपाले 72 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको संविधानमा हस्ताक्षर गरेर आएको होइन, त्यतिखेर महामन्त्री यही लिङ्गदेन थिए। त्यस कारणले गर्दाखेरि अब यिनीहरूको हावादारी कुरा नसुनौँ। एउटा कुरा म तपाईँलाई भन्छु, या
होइन, मान्य ज्ञानेन्द्र शाहीको घर त दुई दुईवटा छ भन्ने कुरा पनि छ नि।
अब यो मलाई थाहा छैन, हल्ला त अनेक चल्छ। अर्को कुरो, उहाँले जुन अस्ति दाबी गर्नुहुन्थ्यो तिनकुनेमा भएको आगजनी, भाटभटेनी लुट्ने कुरा र भक्तपुरको जडीबुटीमा आगो लाउने कुरामा माओवादीहरू छन् भनेर उहाँले भन्नुभयो। तर आज प्रहरी इन्भेस्टिगेसनले के देखायो भने त्यहाँ त राजावादीहरू रहेछन् र त्यो पनि तालिम प्राप्त व्यक्ति जस्तै, र ती राजावादी कुन्नी के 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 राजावादी भन्नेले त उहाँसँगै फोटो खिचेका रहेछन् त।
त स्वराज गौतम
हस्, त्यही त के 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 भनेर आइरहेछ होइन। तिनीहरूले त ती त बरु उहाँको कार्यकर्ता रहेछन् भन्ने लाग्यो मलाई।
भने त उहाँको छातीमा अगाडि त राजा रानी, पूर्व राजा रानीकै फोटो
त्यस्तो लाग्छ कि सुन्नु न, उहाँले ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीसँग फोटो खिच्नुभयो, उहाँहरू एउटै मित्र मण्डलीको हुनुहुँदो रहेछ, कतै भरे मलाई पनि दोष आउँछ भनेर पानीमाथिको ओभानो त बनेको होइन ज्ञानेन्द्र शाहीजी भन्ने पो लागिरहेछ मलाई। किनभने त्यो बेबुनियाद हावादारी कुरा हो। त्यतिखेर माओवादी सभामा संलग्न थियो, उनीहरू कार्यक्रम गर्दै थिए। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा, त्यो त तिनीहरू भनेर त उही अहिले हिरासतमा दिन काटिरहेका छन्, रोएर बाहिर रुन्चे हाँसोको अभिनय गरे पनि भित्र मन धरधरी रहिरहेको छ। उही दुर्गा प्रसाईका कार्यकर्ता, ज्ञानेन्द्र शाहीका कार्यकर्ताहरू त रहेछन् त्यहाँ जम्मै वितण्डा गर्ने। अनि यो राप्रपाको सबै नेतामाथि अनुसन्धान गर्नुपर्छ, किनभने त्यो हिंसा र आगजनीमा उनीहरूको नैतिक समर्थन छ।
होइन, उहाँहरूको आफ्नो जिउमा जुङ्रा हिँडेको नदेख्ने, अनि त्यहाँ चाहिँ त्यो सबै चाहिँ माओवादीले गरेको भन्ने आरोप चाहिँ किन लगाइबस्ने ती ज्ञानबहादुर शाहीले?
एउटा कुरा के छ भने व्यक्तिगत रूपमा राजाले म राजा बन्छु, श्रीपेच लगाउँछु भन्नुभएको छैन। उहाँले इच्छा गरे, सार्वजनिक चाहना गरेको परिस्थिति होइन
होइन, उहाँले त हात छोडिसक्नुभयो अस्ति लाइभमा आएर
हो। अब यो राजाभन्दा चर्का राजावादी कतिखेर चाहिँ टिका लगाएर टिकाराम बनाइदिन्छ, सत्तामा जाने, यिनीहरूको चुनाव जित्ने अब हैसियत छैन। तपाईँ हेर्दै गर्नुहोला, अब राप्रपाले त्यो रूपन्देहीको सिट पनि हार्दैछ, त्यहाँ चुनाव हुँदैछ, त्यो एक सिट पनि गुमाउँछ उसले दीपक बोहराको ठाउँमा।
दीपक बोहराको ठाउँमा,
भनेपछि यो तृणमूल गरिब टाइपको पाँचौँ छैटौँ पार्टी बन्छ होइन। अब उसले चाहिँ किनभने यो राजाको भोट ब्याङ्क भजाएर राजाको नाम लिएर यसलाई एटिएम कार्ड बनाएर चुनाव जित्ने उसको लक्ष्य हो। उसलाई राजा ल्याउनु पनि छैन, केही पनि छैन। अस्ति 4000 5000को जुलुस थियो क्यारे मुस्किलले होइन, अब कहाँबाट हुन्छ? त्यस कारणले गर्दाखेरि राजालाई पनि के छ भने राजाभन्दा चर्का राजावादी नै राजाका समस्या हुन्। र अब दुर्गा प्रसाई त म सुन्दैछु, उनले त राप्रपालाई पोलेर बयान दिँदैछन्, राजाको नाम मुछ्न खोज्दैछन् बयानमा होइन। अब उनलाई चाहिँ एक हिसाबले मरेको बाख्रालाई उपियाँले छोडे जस्तै दुर्गा प्रसाईलाई सबैले चटक्कै छोडिदिए। ए म भाग्दिनँ भाग्दिनँ भाग्दिनँ, म देशभित्रै हुन्छु, म कहाँ भाग्छु र भनेको मान्छे भ्याकुर लखटिए चाहिँ गुटुटु इन्डिया गएर बसेछन्।
असन भन्ने ठाउँमा।
यो देश आसाममा यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भने होइन उनले, त्यही भारतले उनलाई संरक्षण गरेन। अर्को अब तपाईँको
होइन, अहिले त तपाईँको सबै भयभरको दुर्गा प्रसाईमाथि थुप्राइदिएर तपाईँको चाहिँ रवि र मिश्र र धवा शमशेर राणा भन्ने त धवल शमशेर राणा यी दुईजना व्यक्ति त निक्लिँदै छन् रे फेरि।
अब यो मलाई थाहा छैन, तर उनीहरू निक्लिन मुस्किल छ। अर्को कुरो म भन्छु, अनि अस्ति नवराज सुवेदी भन्ने पुराना पञ्चे नेता, उनको नेतृत्वमा राजा ल्याउनको लागि आन्दोलन समिति बनाइएको थियो। त्यो अहिले तहस नहस छ। त्यो समितिमा अहिले यो बलात्कारको के अरे नाबालिका करणीको केसमा भागिरहेका राजेश ऐराजको पनि त नाम थियो, उनीहरूले कस्तो पात्र चयन गर्छन्। हुन त त्यसो त हिजो उनी नेकपा एमालेको तर्फबाट प्रदेश प्रमुख पनि पड्काएका रहेछन् होइन, त्यो नहुनु पर्थ्यो, भयो, त्यसमा हामी आत्मालोचित हुनुपर्छ। एउटा कुरा चाहिँ म तपाईँलाई के भन्छु भने दुर्गा प्रसाईले न कहिले दान गरेका छन्। तपाईँ हामीले जस्तो मैले गरिब दुखी रोगी असहायको लागि लाखौँ सहयोग गरेको छु, उनले काहीँ दान पनि गरेका छैनन्। उनको सबभन्दा महँगो हस्पिटल हो त्यहाँको। अब उनले केही काम पनि गरेका छैनन्, जसलाई गाली पनि गर्छन्, जसलाई जे पनि भन्छन्। अब हेर्नुहोस्, यो कर्मको फल भोग्नुपर्छ। उनी अहिले रोएर बसेका छन् हिरासतमा, उनी हँसिलो छैनन्, नुन खाएको कुखुरा चाहिँ झोक्रिएर बसेका छन्। किनभने उनको जुन प्रकृतिको गम्भीर मुद्दा उनको शिरमाथि छ, त्यो आधारमा उनी 20औं वर्ष पनि जेल चलान हुन सक्छन् भन्ने अनुमान गरिन्छ।
होइन, उहाँलाई त राप्रपा पार्टीले उस्काएको भन्ने कुरा पनि छ।
होइन, त्यसो भए राप्रपामाथि पनि छानबिन गर्नु पर्यो, सबैमाथि छानबिन गर्नु पर्यो। ल पानी आयो, तपाईँले यतिन्जेलसम्म इन्टरभ्यू गर्नुभयो, मौसम खराब छ, धेरै लामो बातचित गर्ने इच्छा थियो। तपाईँहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना। नरनाथजी, तपाईँको जीवनमा पनि हरियाली छाओस्, खुसियाली छाओस्, लटालट उन्नति प्रगति होस्, तपाईँको बालबच्चा, तपाईँको जीवन, तपाईँको नवदाम्पत्य जीवन पनि फलोस् फुलोस् फस्टाओस्। भगवानको कृपा दृष्टि हमेसा तपाईँको शिरमा रहोस्। हाम्रो क्यामराम्यान भाइ, इन्टायर टिम, तपाईँहरूको मिडिया एकदमै अहिले राम्रो छ। सबैले यो एचटिसी मिडियालाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, यसको भिडियोहरू मन पराइदिनुहोस्। सञ्चार क्षेत्रमा नयाँ आयाम खडा गर्ने यो मिडिया जाँदैछ। तपाईँहरूलाई शुभकामना छ। Thank you, धन्यवाद। कि सर्मिला वाइबा बहिनीको स्वास्थ्य लाभको पनि म कामना गर्छु, छिटोभन्दा छिटो उनको घाउचोट निको होस्, म यही भन्छु। धन्यवाद।